स्वामी विवेकानन्द। एउटा जिज्ञासु युवा नरेन्द्रलाई त्यस समयका महान सिद्ध सन्त रामकृष्ण परमहंसको सान्निध्य प्राप्त भयो। त्यही सान्निध्यले उनलाई स्वामी विवेकानन्द बनायो। हिन्दू संस्कृतिलाई जुन बेला पराजित जातिको संस्कृति भनिन्थ्यो, त्यसबेला अमेरिकाको सिकागोमा पुगेर यसको नव उत्थानको बिगुल फुक्ने काम स्वामी विवेकानन्दले गर्नुभयो। उहाँको आकर्षित पुस्तकका कारण त्यसबेला संसार नै मोहित भयो। हिन्दू संस्कृति र दर्शनप्रति विश्वका विद्वान र दार्शनिकहरूमा वेद र उपनिषदलाई आत्मसात गर्ने चाहना जाग्यो। पश्चिमले फेरि अनन्त ज्ञान हासिल गर्नका लागि पूर्वतिर चिहाउन थाल्यो। दृढ निश्चयी, निर्भीक, साहसी युवा सन्यासी स्वामी विवेकानन्दको जीवनकाल अल्प 39 वर्षको थियो। तर हिन्दू संस्कृतिलाई आकाशमा पुगेको देख्ने उहाँको चाहना उत्कट थियो। हिन्दू सभ्यताले आफ्नो गुमेको महिमा पुनः प्राप्त गरोस् भन्ने उहाँको स्वप्नलाई साकार पार्ने कार्यका लागि उहाँको एकमात्र निष्ठा युवा पुस्तामा थियो। स्वामी विवेकानन्दको कार्य युवा एवं विद्यार्थीहरूलाई आदर्श व्यक्तिको रूपमा निर्माण गर्ने चेतनाले भरिपूर्ण थियो। उहाँ भन्नुहुन्थ्यो, व्यक्ति निर्माण र चरित्र गठन, अनुशासन एवं सङ्गठन आजको महत्त्वपूर्ण आवश्यकता हो। स्वामी विवेकानन्दलाई प्रारम्भबाट नै आधुनिक युवा पुस्तामाथि अटुट विश्वास थियो। उहाँलाई लाग्थ्यो कि युवाहरूबाट नै यस्ता कार्यकर्ताको टोली तयार हुनेछ जो समस्त समस्याहरूको निवारणका लागि वीर सिंहहरूझैँ कार्य गर्नेछन्। उहाँले भन्नुभएको थियो, हामीलाई यस्तो युवाको खाँचो छ जो अन्य सबै कुरा त्यागेर देश तथा समाजको सेवाका लागि आफ्नो जीवन सर्वस्व लगाउन सकून्। पहिले हामीले व्यक्ति निर्माण गर्नुपर्छ, तब मात्र केही वास्तविक कार्यको सम्भावना हुनेछ। युवा र विशेष गरी विद्यार्थीहरूले आफ्नो स्वत्वको पहिचान गरून्। उनीहरूमा आत्मगौरवको भाव जागृत होस्। आफ्नो संस्कृतिको ज्ञान हासिल गरून्। आफ्नो महान सभ्यतालाई चिनेर त्यो गौरवलाई पुनः प्राप्त गर्न उद्यत होऊन्। उनीहरू बलशाली बनुन्, निर्भीक बनुन्, यही चाहना थियो स्वामीजीको। यही कारण आज पनि विश्वका अनगिन्ती युवा एवं विद्यार्थीहरूका आदर्श हुनुहुन्छ स्वामी विवेकानन्द।